तपाईँहरूसँग मैले थोरै कुरा राख्नु गइरहेको छु होइन। नेपाली समाज र जनताको दिमाग र सोच र सरकारको दिमाग र सोच अलिकति फरक छ है। कस्तो फरक छ भने नेपाली समाज जनताले के भनिरहेको छन्, यो देश नेपालमा अब तपाईँको कलकारखाना उद्योग खोल्नु होला सरकार र नेपाली समाज जनतालाई त्यहाँनिर रोजगार दिनु होला र कृषि उत्पादन गरेर गरिब नेपाली जनताहरूको भोको पेटमा चाहिँ खानुको लागि भए पनि उत्पादनबाट एउटा नियम कानुन बनाएर त्यहाँलाई उत्पादन गर्ने एउटा वातावरण सिर्जना गर्नु होला र नेपाली समाज जनताले त्यहाँनिर गएर काम गर्नेछ र उत्पादन गरेर खाली पेट उसको भोको पेट चाहिँ भरपुर गर्नेछ र त्यसले गर्दाखेरि एउटा नियम कानुन बनाएर अगाडि बढ्नु होला भनेर नेपाली समाज जनताले बार बार सरकारलाई भनिरहेको छ भने सरकारले पनि त्यसै भनिरहेको छ। के भनिरहेको छ भने यो देशमा अब हामी कलकारखाना उद्योग खोल्छौँ र यो देशमा कृषि उत्पादन गर्छौँ भनेर भनिरहेको छ सरकारले, तर उनीहरूले मुखले मात्रै बोलेछ, व्यवहारमा लागू गरेको छैन। यही हो भिन्नता। जनताले भने चाहिँ व्यवहारमा लागू गर भनेछ होइन, सरकारले चाहिँ बोल्ने मात्रै काम भइरहेछ। त्यसले गर्दाखेरि सरकार अब सोचिनुपर्छ र यो देशमा तपाईँको चाहिँ कलकारखाना उद्योग खोल्नुपर्छ र कृषि उत्पादन गरेर व्यवहारमा लागू गरेर देखाउनुपर्छ र यसरी अगाडि बढ्यो भने पक्कै पनि नेपाली समाज जनतालाई सुख र समृद्धि मिल्नेछ, सरकार पनि राम्रो हुनेछ, सरकारलाई पनि साथ सपोर्ट मिल्नेछ भन्ने कुरो तपाईँहरूलाई नेपाली समाज जनताहरूको भनाइ यति राख्दै तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हस् त, नमस्कार।